कडाभन्दा कडा सजाय मिलोस्।
सजाय हुनु पर्यो।
अनि
कुन चाहिँले चाहिँ ढुङ्गा उठाएर भाइलाई हानिदियो है। भाइलाई हानेपछि भाइ चाहिँ यस्तो गरिकन उहाँ परसम्म पुग्यो।
मेरो अगाडि हो मेरो भाइ ढलेको, दसैँको खसी ढले जस्तो मेरो भाइ ढल्दाखेरि।
तर यस्तो अवस्थाको लागि हस्पिटलमै राख्न पर्ने थियो, तर पछि आए नि, अघि आए नि 2 बजेको टाइममा किन त्यहाँ राखेको?
पनि आँखामा राखेर बोल्न सक्छु।
अनि मेरो छोरालाई जस्तोको तस्तै मेरो छोरा हुनु पर्यो बाबु, मेरो छोरा जस्तोको तस्तै हुनु पर्यो, टाठो पहिला जस्तै हुनु पर्यो, आँखा राम्रै हुनु पर्यो, मुख राम्रै हुनु पर्यो, टाउको राम्रै हुनु पर्यो, दिमाग राम्रै हुनु पर्यो मेरो छोराको।
दर्शकवृन्द, कास्कीको अन्नपूर्ण गाउँपालिका 5 को यो लोयरा भन्ने गाउँ, यो ठ्याक्कै लुम्लेको ठिक पारिपट्टि पर्छ यो गाउँ। र यही गाउँमा चाहिँ भदौको 1 गते यहाँहरूले देख्न सक्नुहुन्छ यसरी एक 23 वर्षीय युवक जो आजभन्दा 10-12 दिन अगाडि मात्रै विदेशबाट घर आएका थिए र उनलाई चाहिँ यहीँ छिमेकी 3जना युवाहरूले चाहिँ मरणासन्न हुने गरी कुटपिट गरेका छन्। उनीहरूले चाहिँ यसरी पिटेका छन् कि जो युवक चाहिँ मरे भनेर चाहिँ उनीहरू छोडेर गएको देखिन्छ। र यो घटना कसरी हुन पुग्यो र यसका प्रत्यक्षदर्शीहरूसँग मैले कुराकानी गर्छु। यहाँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला।
कडाभन्दा कडा सजाय मिलोस्।
सजाय हुनु पर्यो।
अनि उपचार एकदम राम्रो होस्, एकदम
उपचार पनि होस्,
अपाङ्ग हुन भएन।
गम्भीर छ चोट, राम्रो हुन पर्यो।
राम्रो हुनु पर्यो।
कडाभन्दा कडा सजाय हुनु पर्यो होइन?
कडा, हजुर, कडाभन्दा कडा सजाय हुन पर्यो, छिटो हुन पर्यो।
एकदमै छिटो हुनु पर्यो, छिटो हुनु पर्यो।
हजुरहरूले चाहिँ पिटेको चाहिँ प्रत्यक्ष देख्नु भएको होइन?
हजुर,
हजुर।
हजुर, देखेको सर, मेरै आँखा मुखमा हो।
आफ्नै आँखा अगाडि।
अनि राम्रोसँग इलाज पनि हुनु पर्यो, डक्टरको नजरमै राखेर इलाज होस् भन्न चाहन्छु मैले मेरो भाइलाई।
हजुर
अनि यसरी डिस्चार्ज गरेर घरमा राखेर हामी सक्दैनौँ, हामी राख्न सक्दैनौँ।
हजुर, सक्दैन।
हजुरले राति डिस्चार्ज गरेर ल्याउनु भएको रहेछ, किन
हजुर,
हिजो राति हजुर जा भनिदिनु पर्छ,
त्यसरी ल्याउनु पर्ने, के बाध्यता आइलाग्यो?
खै के भयो सर
तपाईँ जहाँसुकै
डाक्टरले
थाहै भएन, डिस्चार्ज
जानु।
जा भन्यो,
भयो भनेर पठाइदिनु भयो है। यस्तो अवस्थामा घर कुन हालतमा राख्ने?
फेरि आ त भन्नुभएको छ, डक्टरले नि आ भन्नुभएको छ।
मेरो अगाडि हो मेरो भाइ ढलेको, दसैँको खसी ढले जस्तो मेरो भाइ ढल्दाखेरि यो मनमा कति साह्रो
तर यस्तो अवस्थाको लागि हस्पिटलमै राख्न पर्ने थियो, तर किन जा भन्नुभयो डाक्टरहरूले।
त्यो 3जना पिट्ने युवकको नाम भन्नुहोस् त।
कति पीडा लाग्छ।
साजन, राजेन्द्र, साजन विक, राजेन्द्र विक, अजय विक।
हजुर, साधन के हो? हजुर, अजय विक, राजेन्द्र विक होइन?
अनि राजेन्द्र विक
दर्शकवृन्द, म चाहिँ यति बेला यो लुम्ले पारिपट्टिको गाउँ यो लोयरा भन्ने गाउँमा छु र जो 23 वर्षका युवक छन् उहाँ चाहिँ अहिले राम्रोसँग बोल्न नसक्ने अवस्था छ र उहाँसँग पनि हामीले केही कुराकानी गर्छौँ र यहाँ धेरै प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ र यही हो घटनास्थल। र अहिले चाहिँ 3जनालाई प्रहरीले पक्राउ गरिसकेको छ र यस को थप रिपोर्ट चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्छु।
अनि मलाई एकदम, म सुतेको थिएँ, मलाई एकदम ए उठायो भनेर बहिनीले उठायो।
मैले उठाएको।
उठाउने बेलामा म उठिसकेर मैले त्यो हालत हेर्ने बेलामा चाहिँ तिनजनाले मेरो भाइलाई यहीँनिर पिटिराखेको थियो, तिनजनाले। अनि मैले हामी त के गर्न सक्छौँ, बचाऊ भनेको छु, यता बचाऊ भनेको छु, उता बचाऊ भनेको छु है। कसै पनि हेल्प गर्नु आउनु भएन है, कसै पनि आउनु भएन।
त्यो बेलामा कोही आएन यो गाउँ।
सायद सुत्नु भएको थियो होला 11-12 बजीको, 11 हजुर
लगभग कति बजे? 11-12 बजे।
11 बजे
यति नै थियो।
11:30 10:30 बजे हो त्यस्तो।
अनि त्यस पछाडि चाहिँ हाम्रो केही हालत पनि लाएन, यति ठुल्ठुलो ढुङ्गा उठाएर हानिराखेको थियो कि है त्यो केटाहरूले। त्यो समाटेर फाल्दै गरेको छु। अनि दिदीले कता एकातिर फालेछन्, मैले एकातिर, भाइ सँगसँगै फालिदिएको छ, मलाई पनि फालेको छ, यता फालेको छ, उता फालेको छ भाइ सँगसँगै। अनि त्यस गरेर अनि पछि लास्टमा चाहिँ कुन चाहिँले चाहिँ ढुङ्गा उठाएर भाइलाई हानिदियो है। भाइलाई हानेपछि भाइ चाहिँ यस्तो गरिकन उहाँ परसम्म पुग्यो क्या सर है, उहाँ त्यहाँ परसम्म समात्दै गयो। अनि एकजना काकाले समातेर लिएर आउनुभयो, त्यो केटाहरू यहीँ चाहिँ उभिएको थिए, यहीँ चाहिँ हल्ला मचाएको थिए यहीँ चाहिँ। अनि पछाडि त्यहाँबाट त्यो काकाले त्यो भाइलाई उठाएर आउने बेलामा अनि म यहीँ बचाऊ बचाऊ भनेको थिएँ।
भाइ यहीँ
अनि त्यो काकाले यहाँ समातेर यहीँ लिएर आउने बेलामा चाहिँ त्यो दाउराले चाहिँ
सिरपाटे दाउराले
राजेन्द्रले छिरपाते दाउराले हानेर
हानिदिइहाल्यो भाइलाई।
हानेसी ढलेको, घोप्टो मुखो ढलेको।
हानेपछि ढलिसकेपछि ढलेको पनि भिडियो बनाइरहेछ बहिनीले, ढलेको पनि छ। अनि हानिदिइहाल्यो। अनि त्यो खुन देखेर त्यो हाम्रो त मेरो त हालतै आएन। म पछि त्यही पनि अलि त्यो केटालाई पिटे पिटे पिटे, अनि त्यो खै कसले पिट्न पनि दिएन, पिटे पिटे पछाडि अनि तिनीहरू गयो भाग्यो।
त्यहाँ छोरा मान्छे भन्ने कोही थिएन सर, मेरो छोरा थिएन गएपछि बाटोमा माऱ्यौँ हामीले त मार्न आएको माऱ्यौँ भन्दै जानु
अनि त्यहाँ गाउँको मान्छेहरू आएर कहाँ कहाँबाट हामीहरूलाई अनि हस्पिटल पुऱ्याइदिनु भयो। अनि यति हेल्प मिलेको सर, हस्पिटल पुऱ्याइदिनु भयो, कता कता फोन गरिदिनु भयो, अनि पुलिस पनि आउनुभयो।
यो घटनामा के छ अरू कसै 3जना बाहेक कसैको मिलोमतो शङ्का केही देखिनुहुन्छ देख्नुहुन्न?
छैन,
त्यो त खै सर हामीलाई थाहा छैन सर है, त्यो त उनीहरूलाई थाहा होला।
केही छ अरू केही देखेको अरू हानेको?
हाम्रो भाइलाई, मेरो भाइलाई न्याय चाहियो, यही भन्न
अब त
न्याय चाहियो, बिना गल्तीमै त्यस्तो गरेको हो।
चाहन्छु। उसको यति बिचरा, उसको यति राम्रो मान्छे हो, यसको चेहरा नै खराब भयो सर होइन। अनि कति पैसा हरायो भन्छ, मोबाइलको डिस्प्ले नै गएको छ। अनि सबै कुरा त्यहाँ हुनु पर्यो कि हामीलाई खर्च भएको हामीलाई चाहियो कि।
तिनीहरू चाहिँ यहाँ माथि त्यस्तो अट्याक गरिसकेपछि बिहोस अवस्थामा छोडेर तिनीहरू 2 बजीसम्म त्यहाँ पार्टी किन गर्यो?
अवस्थामा छोरी भाग्यो क्या तिनीहरू, पछि भाग यहाँबाट भागेर
4जना भएर।
पिटेपछि पनि फेरि
यो घरमा यो
हजुर, एकदम गोलो भएर तिनीहरू के खान लाग्थ्यो त्यो हामीले देखेन, तर एकदम गोलो
पार्टी गरे।
2 बजे पुलिस आउने बेलासम्म
भएर त्यो कोठाभित्र बसिरहेको थियो।
यो घरको चाहिँ को हुनुहुन्छ?
त्यहीँ थियो कि।
हजुर, उहाँ हुनुहुन्छ।
यता आउनु।
अनि पुलिससँग आउँदाखेरि हामी उहाँको घरमा गोलो भएर एकदम खुसियालीमा बसेको देखियो है।
खाना खाँदै थियो, इन्जोय भइरहेको थियो, इन्जोय भइरहेको
ल हजुर आउनु त।
सरहरूले पनि खानुस् खानुस् एकदम खुसियाली मनाउनुहोस् भन्नुभयो है।
त्यो दिन चाहिँ हजुरको घरमा पार्टी थियो।
हजुर।
ए
अनि सबैले खाइपी गरेर सबै घर घर गइसकेको थियो सर। त्यहाँ कोही पनि तिनीहरू पनि गइसकेको थिए,
जुन पिट्ने केटाहरू छन् नि तिनजना, त्यो पनि हजुर पार्टीमा चाहिँ
त्यही थियो,
छैन थियो।
आएको हो।
होइन।
छैन थियो। 2 बजे हामी सरसँग आउँदा
पछि त्यहाँ गएपछि त्यही थियो,
त्यो त पछि
किन त्यहाँ बस्यो?
पुलिसले समातेको त्यही घरबाट हो त।
आएको त नि के, मैले कुरा गर्दैछु नि त, म छोराछोरी मैले काखमा राखेर बोल्न सक्छु।
पछि ल पछि आए नि, अघि आए नि 2 बजेको टाइममा किन त्यहाँ राखेको?
त्यही त नि।
एकजना बोला, एकजना।
त्यहाँ त अब पुलिस आने हो अरे भनेको अरे है, मैले तिनीहरूलाई लखट्ने कुरा त भएन नि त, पुलिसले लैजान्छन् भने त्यही बसेको थियो तिनीहरू।
यिनीहरूको यहाँ 11 बजे चाहिँ कुटेर भागिसकेको थियो यो बाटोबाट।
अनि भागिसकेर पछि
त्यो कुटेको त
अनि पछि फेरि 2
तिनीहरू फर्केर आएको
थाहा पाउनु भएको थिएन हजुरले होइन?
बजीतिर फेरि
यहीँ, म यहीँ आएको हामी नि।
थाहा पाउनु भएको
ए यहाँ आउनुभयो।
हजुर, तिनीहरूले पिटेको देखिनँ सर मैले है, त्यहाँ रगतको झारमारी छोरा
हजुर।
तर घटना भन्ने घटेको छ भने थाहा थियो कि सबैलाई।
होइन क्या, पिटेको चाहिँ देखिनँ नि त दिदी मैले, तिनीहरूले हानेको भन्ने थाहा पछि त मैले यहाँ आएँ नि त।
घटना सुन्नु त, घटना घटेको चाहिँ थाहा पाउनुभयो।
यिनीहरूले चिल्लीबिल्ली गरेको सुनि हामी आएकै हो सर।
यहाँ आउनुभयो, सुन्नु, यहाँ आउनुभयो।
हजुर।
सर यसो उसको श्रीमानले, उहाँको श्रीमानले उसकै साला हो त्यो दाउराले हान्ने, मैले देखेको छु भने उसको उनकै श्रीमानले
हजुर। ए ए
मेरो पहिले आएको कि
मैले हानेको मेरै साला हो,
हान्ने
मेरो बुवा चाहिँ
मैले हानेको
हजुरको
चाहिँ
देखेको छु
भाइ हो एउटा हान्ने?
पहिले
हजुर
के नाम हो?
भने क्या, त्यसो भने क्या उनले।
राजेन्द्र।
ए राजेन्द्र चाहिँ हजुरको भाइ हो। अरू केही भन्नुहुन्छ यो बारेमा? अरू कोही संलग्न हजुरलाई अझ बढी थाहा होला कि त्यो दिन पार्टीमा को को थिए?
अरू त अब त्यही त थाहा भन्दा नि अब मेरै ससुरा आउनुभएको थियो है, एकजना मेरो ससुरा आउने भएको थियो, अनि एउटा चौधराकै मेरो ससुरा मामा पर्ने, अनि ऊ मामालाई बोलाएको थिएँ मैले, खासै मान्छेहरू पनि छैन थियो है। त्यहाँ पार्टी गरिसकेपछि कस्तो भने यो भाइ हो, यो भाइ र अनि भेना अनि म मात्रै थियौँ कि त्यहाँ। यिनीहरूले हानिसकेर गएपछि मैले पछि त्यहाँ पार्टी सार्टी केही गरेको होइन है, त्यो खाना त मैले दिएकै हो तिनीहरूलाई के।
त्यसपछि पनि
2 बजेको टाइममा।
हामीले कहिले नि भात खाएको छैन थियौँ।
एउटा हजुरको भाइ हो होइन?
हजुर, एउटा तिनटै भाइ भने नि भयो अब।
भाइ तिनटै भाइ हो। त्यो बाहेक अरूको पनि संलग्न केही देखिन्छ?
त्यो भाइ त कोही पनि छैन, कोही पनि छैन त्यो।
अरू कोही थिए हजुरको घरमा कि थिएनन्? तिनजना, एकजना मुक्ति गरेर चारजना थिए हो।
हजुर
अनि रक्सी चाहिँ कति धेरै नै खानुभएको थियो के थियो?
अरू त कोही पनि छैन। रक्सी त खासै त्यो खासै यो भाइ झन् पहिला सुतेको थियो है, पहिला यसले त झन् बर्थडे गरेको पनि थाहा पाएको होइन सर, यो पोखराबाट आएको भाइले।
हजुर। रक्सी त पार्टी भएपछि पक्कै धेरै खायो होइन?
अलिअलि अब खायो भनौँ न अब।
बर्थडे गर्ने भनेर दिउँसै भाइलाई बोलाएको, त्यो गोहारमा गर्दाखेरि
जब हामी त्यस्तो कमरामा गएको थियौँ नि,
दिउँसै त के, दिउँसै बोलाएको थियो नि त होइन,
भाइको घर पनि यहीँ हो कि कता?
गाँजा रक्सीको बदबु आएर यस्तो
पोखरा हो,
पोखरा कहाँ हो?
उभिनु नै सकेको थिएन कि।
लामो चौर हो, मेरो माइत यहीँ हो,
ए एकजना घर लामो छ, अरू दुईजनाको चाहिँ यहीँ हो?
हजुर, अरू सब
तिनजनाकै यहीँ हो क्या।
तिनजनाकै यहीँ हो।
घटना स्थलहरू यहीँ हो, स्थान
साजन भन्ने चाहिँ मामा घर बस्छ, उसको बाबाको घर उता काउखोलातिर हो होला।
ए ए अरू केही भन्नुहुन्छ? यो यस्तो होइन हजुर गाउँमा यस्तो मान्छे अब एउटा भाग्यले मात्रै बाँच्नुभयो उहाँ चाहिँ होइन, नत्र त ज्यानै जाने गरी त्यो एउटा भिडियो पनि देखिन्छ, अहिले अवस्था हेर्दा पनि देखिन्छ।
हजुर,
सजाय मिल्नु पर्यो,
न्याय दिनु पर्यो, सबैले
हजुर।
त्यही भन्न चाहन्छु।
न्याय पाउनु पर्यो,
अनि देखेको सच भन्नु पर्यो होइन, देखेको सच उहाँ दिदीलाई पनि थाहा छ, सोध्नु सक्नुहुन्छ। अनि कडाभन्दा कडा कानुन, अनि त्यो केटाहरूलाई कडाभन्दा कडा कानुन
सजाय होस्,
सजाय दिनु,
सजाय
प्रहरीले पनि गम्भीर रूपमा अनुसन्धान गरोस् होइन।
सजाय होस्। हजुर हजुर,
उसको निधारमा चाहिँ यहाँ अब चोट लागेको छ, त्यो पक्कै पनि त्यो दाउराले चाहिँ चोट लागेको त होइन होला सायद। त्यो दाउराले त हड्डी त छर्लम्मै खुकुरीले काटे जस्तो काटेको चाहिँ भित्र हड्डी नै काटेको छ र त्यो दाउराले त पक्कै पनि त्यो छाला काटे होला, तर हड्डी काट्ने गरेर अब त्यो दाउराले काट्दैन होला, यो लाग्छ मलाई। अनि एउटा कुरा फेरि मैले त्यहीँ चक्कु पनि राखेको छु, त्यो कि चक्कुले हानेको हुनुपर्छ कि चाहिँ अथवा कि धारिलो हतियारले चाहिँ के अरे काटेको हुनुपर्छ। त्यो साह्रै के अरे टाउको मान्छेको अङ्ग भनेको टाउकोमै चाहिँ मासु छाला त काट्यो काट्यो, हड्डी समेत काटेको छ।
छोड्छ त्यो होइन।
र त्यसको बारेमा चाहिँ अब छोरा के कसो हुने हो कस्तो छ त्यो हो। अनि के अरे आँखामा चाहिँ एउटा आँखा
अलि मानसिकले काम नगरेको जस्तो भइसक्यो।
कामै गरेन, दिमागले कामै गरेन।
अब
छिटोभन्दा छिटो न्याय पाउनु पर्यो सर।
के अरे हरियो निलो भइकन पनि कालो भइसकेको छ। अनि त्यसको छेउमा चाहिँ एउटा हड्डी चाहिँ उँधोको भागको हड्डी फ्र्याक्चर भएको छ भन्ने मैले चाहिँ डाक्टरबाट सुनेको छु।
हजुर।
र यो नाकमुनिको चाहिँ ओठमा चाहिँ डबल सिलाइएको छ, भित्र भाग पनि सिलाइएको छ, के अरे बाहिरी भाग पनि सिलाइएको छ। लगभग 15-16 टाँका भित्री बाहिरी गरेर चाहिँ 15-16 टाँका नाकमुनिको चाहिँ ओठमा चाहिँ लगाइएको छ। र अब यिनले चाहिँ गाउँको नाटो पिटो चाहिँ इष्टमित्रहरू भएकोले यसरी चाहिँ प्राणै जाने किसिमले चाहिँ घटना घटाउलान् भन्ने मलाई लागेको पनि थिएन।
दाँत सबै।
र त्यही किसिमको प्राण जाने किसिमले चाहिँ घटना यिनीहरूले चाहिँ गरे र मेरो छोराको सधैँ शरीरको चाहिँ अपाङ्गो जस्तै अब भयो। र यसको लागि अब उपचार उपचार खर्च पनि अब धेरै लागेछ।
भोलि मानिसलाई काम हुँदैन है, के गर्ने त्यो भन्नु न।
सन्चो नहुने बेलासम्म उपचार के कति हुने हो थाहा छैन। यो अपाङ्ग चाहिँ शरीर बनाइदिएकोमा अब कानुनी रूपमा र के कसरी हुन्छ क्षतिपूर्ति अथवा चाहिँ यिनलाई चाहिँ कडाभन्दा कडा कानुनी चाहिँ हुनु पर्यो, कारबाही हुनु पर्यो।
क्षतिपूर्ति दिन पर्यो होइन, कारवाही हुनुपर्छ।
म त्यही भन्न चाहन्छु।
यता हेरौँ।
छोराको उपचार यहाँ त मेरो छोरा पाल्ने छोरा, आमा काम नगर म पाल्छु, आमा पैसा पठाइदिन्छु खाऊ भनेर काम गरेर कमाइ गरिदिने, अनि विदेशबाट कमाएर खाऊ आमा बाबु आमा भन्ने छोरालाई अहिले यस्तो हालत गरायो बाबु, यस्तो हालत गरायो। मेरो गाउँको मेरो कोही भान्जा पर्ने, कोही भाइ पर्ने, मेरो आफ्नो मान्छेले यस्तो गराएका छन्, अक्षम पारेर मेरो छोरालाई यस्तो गराए, के भन्ने अब। मेरो छोराहरू विदेशको छोराहरू जम्मै पानी छम्काँदै बसेका रहेछन्, चिसो पानी आइसीमा बसेर त्यस्ता गरेका छन्, डिप्टी छोडेर बसेका छन्। यही भाइको पिले बाबाआमा हातखुट्टा नलागेर घाँस गाउँबाट कोही आएर घाँस काटेर हालेको छन् डिङ्गालाई। हामी खान नपाउने यस्तो गरेर बिचल्ली पारो। अनि मेरो छोरालाई जस्तोको तस्तै मेरो छोरा हुनु पर्यो बाबु, मेरो छोरा जस्तोको तस्तै हुनु पर्यो, टाठो पहिला जस्तै हुनु पर्यो, आँखा राम्रै हुनु पर्यो, मुख राम्रै हुनु पर्यो, टाउको राम्रै हुनु पर्यो, दिमाग राम्रै हुनु पर्यो मेरो छोराको।
सहबहादुर विक, सहबहादुर।
यो घटनालाई प्रत्यक्ष त हजुरले देख्नु भएन त होइन?
होइन होइन, म त मेरो घरपारी हो, घरपारी हो।
हजुर, भनेपछि हजुरले हस्पिटलको बारेमा भनिदिनुहोस् त, हस्पिटल जानुभएको रहेछ।
म चाहिँ अस्पताल लिएर म गएको।
हजुर, के भन्नुभएको छ उहाँले?
अस्पताल लिएर गएर डाइरेक्ट उसमा के अरे इमर्जेन्सीमा लगियो। इमर्जेन्सीमा लगेपछि सिस्टरहरूले उसलाई सेलाइन पानी औषधि गर्ने सुई लगाउने काम गरे। अनि त्यहाँबाट उहाँ म बिल काट्न गएर बिल काट्न गएँ। त्यहाँबाट खुन चेक गरेर ल्याबमा गएर खुन जाँच गर्ने खुन पठाइयो। अनि त्यहाँपछि त्यो गाडी तुरुन्त फर्किने थियो। त्यसो भए तपाईँ यो औषधि उपचार गराउनु, मेरो भोलि बिहान यहाँ काम छ सानो, म राति नै यही गाडीमा फर्किन्छु भनेर फर्केर आएँ। अनि म आएपछि सिटी स्क्यान बनाएर है, सिटी स्क्यान गरेँ, एक्सरे सबै गरेँ।
त्यसो रिपोर्ट आउन बाँकी नै छ होइन?
रिपोर्ट आउनु बाँकी छ, रिपोर्ट आउनु बाँकी छ।
ए हुन्छ ल,
अनि त्यो हस्पिटलको कुरा त्यो भयो। अनि उसमा चाहिँ अब पुलिस केसको कुरा अब जाहेरी दिनुपर्छ भनेर बगरमा गएर जाहेरी दियो होइन, जाहेरी लेखे।
पुलिस पनि जानु। हजुर,
जाहेरी लेखेपछि अनि हस्पिटलमा उनीहरूले जाहेरी लेख्ने बेला पुलिसहरूले पनि उहाँ अस्पतालमा पनि सोधेका छन् होइन, के कस्तो कस्तो छ अवस्था भने। त्यहाँ पनि पुलिस हुँदो रहेछ। अब अस्पताल पुलिसले पनि रिपोर्ट लेखे, पुलिसले पनि अस्पतालको पुलिसले पनि रिपोर्ट लेखे।
हजुर, ओ
अनि त्यही हो। अनि आएपछि यहाँ रिपोर्ट पछि चाहिँ त्यो म त यो एउटा अलिकति मलाई किन म तपाईँले अघि भन्नुभयो यो तुरुन्तै किन डिस्चार्ज गरेर राति होइन बिमारी राख्नुपर्ने हो अस्पतालले के, अरूसँग के भने जेसुकै अस्पतालको उपचार गर्ने काम हो होइन।
हजुर हजुर, त्यही त, त्यही त, अवस्था त गम्भीर जस्तो देखिन्छ।
अरू यिनीहरूको केस अब मुद्दा लड्ने कुरा छुट्टै विषय हो होइन, यिनीहरूको कुरा केस अब पुलिस केस गर्ने अदालत जाने कुरा यिनीहरूको छुट्टै विषय होला।
हजुर
तर अस्पतालले तुरुन्तै किन निकाल्यो? राति मलाई फोन गर्नुभयो थियो, मेरो जेठानो हो राति फोन गर्नुभयो मलाई।
हजुर,
अनि अस्पतालले डिस्चार्ज गरिदियो भन्नुभयो। अनि कसो के गर्नुहुन्छ त, त्यहाँ बस्नुहुन्छ के गर्नुहुन्छ, आउने कोही छ यस बेला गाडी पाइँदैन राति, अब यो कसरी आउने, जेएमसी होइन गण्डकीमा हो, गण्डकीमा हो।
जिएमसीमा होइन, गण्डकीमा? ए हजुर,
अनि कसरी आउने भनेपछि ल ट्याक्सी गरेर आउनु, अहिले त अब अरू गाडी त सम्भव छैन, ट्याक्सी गरेर आउनु, पैसा नपुगे पनि यहाँ म दिउँला भनेर उहाँहरू आउनुभयो होइन। यो चाहिँ अहिलेसम्म राख्नुपर्ने हो त नि, अस्पतालले किन तुरुन्त पठायो, म अलिक बुझ्न सकेको छैन कुरा, त्यही हो भएको कुरा यही हो।
हजुर, ए हुन्छ ल।